बजारमा सबै मान्छेहरूसँग सांस्कृतिकलाई चाहिँ लोप हुन नदिने वातावरण बनाउनको निम्ति
खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम केटामा यो पर्छ। त्यति भनेपछि केटा मक्क हुन्छ भरे कफी खुवाउँछ।
त्यति भनेपछि के त मक्क हुन्छ भरे कफी खुवाउँछ।
धमला पछिको बेसी काजु खाने नि पवन दाइ हो।
धमला पछिको बेसी काजु खाने नि पवन दाइ हो।
तेरा तो गेम बजाना।
अब मेरो उमेरको हिसाबले गर्दाखेरि म त 40 वर्ष पुगिसकेँ नि त।
40 वर्ष पुगिसक्यो नि त।
साथीहरू सबैजनालाई नमस्कार छ मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। साकेला छ यहाँनिर हाम्रो खोटाङकै सबभन्दा अन्तिम साकेला नै हो हाम्रो। साकेलाको विषयमा भनिदिनु त तपाईँलाई धेरै थाहा छ कि हिँड्दै हिँड्दै।
लगभग यो वैशाख पूर्णिमा चन्नी पूर्णिमाको दिनदेखि सुरु हुने एउटा यो किराँत परिवारको एउटा यो सांस्कृतिक परम्परा अन्तर्गतको रमाइलो हो भनेर बुझिन्छ। अब उहाँहरूको पितृ कार्यहरू विविध कार्यहरू गर्नुहुन्छ, तर पनि हामी चाहिँ बाहिरबाट हेर्दा रमाइलोको दृष्टिकोणले देख्छौँ। त्यसो भएकाले उहाँहरूले त्यो पूर्णिमादेखि दशमीको दिनसम्म चाहिँ उहाँहरूले पितृ बुझाउने कामहरू गर्नुहुन्छ, यस्तै घर घरमा घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। त्यस पछाडि यो बजारमा सबै मान्छेहरूसँग सांस्कृतिकलाई चाहिँ लोप हुन नदिने वातावरण बनाउनको निम्ति प्रचार प्रसार पनि हुन्छ, प्लस तपाईँको रमाइलो पनि हुन्छ भन्ने विषयमा तपाईँको आजको दिनसम्म चाहिँ उहाँहरूले अन्तिमसम्म चाहिँ नि यो प्रदर्शन गरिरहनु भएको छ, फागु खेलिरहनु भएको छ, यो वातावरण बनाइरहनु भएको छ। एकदम राम्रो काम गर्नुभएको छ, संस्कृतिको लागि उहाँहरूले जगेर्ना गर्नुभएको छ। एकदम मेरो तर्फबाट चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद छ। विशेष हामी साकेला अब आजको ठाउँमा नाच्ने ठाउँ साकेला नाच्ने ठाउँमा आइसकेको छौँ। हाम्रो चाहिँ आज साकेला चाहिँ कहाँ हुन्छ भन्दाखेरि माटीकोरे खेल मैदान, त्यहाँनिर चाहिँ हुँदैछ साकेला। विशेष के छ भन्दाखेरि प्रतीकी साकेला छ भन्ने सुनिएका छ। यहाँ आउँदाखेरि चाहिँ प्रतीकी भए पनि अन्य व्यक्तिहरू नाच्ने इच्छुकहरूलाई फेरि ठाउँ उपलब्ध छँदैछ। साकेला सिटीको आजको नियमहरू बताउँदै हुनुहुन्छ परतिर। सो फाइनली मैले चाहिँ यता हाम्रो तुवाचुङ जाँदाखेरि आलुको चस्मा लगाउनु भएको थियो, फ्ल्यागमाथि राखेको, त्यही मान्छे भेटिसकेको छु मैले
तेरो नले
त्यही मान्छे भेटिसकेको छु म।
यहाँनिर।
हाम्रो लाफे त सेसो मतलब चढ्नु त हाम्रो लाफे त
आलुको चस्मा किन लाग्यो फेरि भनेको छैन मैले तपाईँ।
वेल्डिङ गर्ने चस्मा छ भने
वेल्डिङ गर्ने चस्मा छ भने
यो आलुको चस्मा हो, यो अस्ति मैले गिफ्ट गरेको हाम्रो यो अहिलेको चाहिँ खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम केटामा यो पर्छ। त्यति भनेपछि केटा मक्क हुन्छ भरे कफी खुवाउँछ।
यतिको चाहिँ तारिफ हाने केटा।
अनि यो केटा सबै यो उसको लाफे तिमीहरूको।
मेरो वंशहरू हो,
वंशहरू हो।
ए ल ठिक छ। एकदम सम्बद्ध 5084 छ, नेपाली त भइगयो 2081 भइगयो होइन। हामी भनेको 2 3 4 5 3000 वर्ष अगाडि हामी आज अगाडि रहेछौँ कि है। भनेपछि हाम्रो इतिहास कस्तो रहेछ त?
इतिहास हाम्रो धेरै पुरानो छ।
त्यसो है आसो त्यसो है
असो रिङमाइसे मिनाची एउटा।
आसो।
मिनाची एउटा।
कलाकार साथी भाइ बहिनीहरू, तपाईँहरू तयारी हुनुहुन्छ?
भने समयको अवधिलाई ख्याल गर्दै बिदा मागिराख्नु भएको छ। दर्शकवृन्द, जो जहाँबाट हुनुहुन्छ यहाँले निहालिराख्नु भएको छ, अनिवार्य रूपमा यहाँले एक सेयर, लाइक, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भण्डारी खबर पेजमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति र विभिन्न कार्यक्रमहरूको लाइभ प्रसारण हेर्नको निमित्त खोटाङ जिल्ला या अन्य कुनै ठाउँको प्रस्तुतिहरू यहाँहरू जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर हेर्नको निमित्त हाम्रो पेजलाई फलो र लाइक गर्न नभुल्नुहोला। बाँकी अबको दृश्य यहाँहरूले निहाल्न सक्नुहुनेछ। धन्यवाद।
आमा दाइ कसो पढे आयो त तपाईँको त।
म यस्तै हो, दिनु पर्यो नि त त्यस्ता।
हाम्रो प्यारे प्यारे दाइ भयो त, राम्रो राम्रो यस्तो डेन्जर हुनुहुन्छ, बोल्नु चाहिँ त कसले सक्छ र?
अब लाइभमा यतिको दिने नमलाई होइन, म काजुवाला छैन है त्यो।
ऋषि धमला, ऋषि धमला हुन्छ, ऋषि धमला होइन, ऋषि धमला भन्दा खतरा मान्छे उहाँ।
ऋषि धमला खतरा मान्छे म काजुवाला छैन है त्यो।
काजु पनि फेरि महा खानुहुन्छ अरे नि त आजकल।
बाह्र काजु खाँदिनँ म, प्रोटिनयुक्त चिजहरू सबै त्यो कोलेस्ट्रोल भएर त्यागेको छु।
काजु छोड्नु भएको?
कहिले खाएन,
सञ्जीव दाइ पनि काजु छोडेको अरे सञ्जीव दाइले क्या।
के हो के भएको
मलाई काजु खान्छ भने
कसले दाइले? काजु मास्टर चाहिँ यता हो क्या, यता काजु मास्टर।
काजु मास्टर चाहिँ यता हो क्या, यता काजु मास्टर।
मलाई पछिको बेसी काजु खाने नि पवन दाइ हो।
धन्यवाद साई राणा टोललाई।
अनुहार हेर्नु न गजब।
अनुहार हेर्न काजु खाएर
आज मेरो भ्लग्समा म मेरै बेइज्जत गरिरहेको छ केटाहरूले क्यामेरा समातेर, ठिकै छ।
यस पछाडि किराँत साकेला समाज कुबिने दमखु राउबेसी गाउँपालिकाको रहेको छ।
साथीहरू, साकेला चाहिँ बवाल भइरहेको छ। अलिकति यो साकेलाको भ्लग चाहिँ किन मेरो बोलेको आउँदैन भन्दाखेरि यो ढोल झ्याम्टा अनि यस्तै कार्यक्रमले गर्दाखेरि मेरो आवाज चाहिँ साउन्ड चाहिँ म्युट हुन्छ, त्यही भएर चाहिँ।
त्यसभन्दा अगाडि सुम्निमा समूह स्टेजमा सम्पर्क राखिदिनु होला समित राईसँग।
सो अब साकेला हेर्दै गर्नुलाई क्लिप आइरहेको छ, बवाल मजा आइरहेको छ।
किराँत समूह समिति खोटाङ
अहिले मेरो क्यामेराम्यान चाहिँ पङ्की रहेछ।
आज दाइले काजु किनेर लाने कि नलाने दाइ?
उहाँले पनि स्टेजमा समित राईसँग सम्पर्क राखिदिन हार्दिक अनुरोध गर्दछु।
काजु
आज लाने के काजु
हिजो 1 केजी लगेको आधी घन्टामै सकियो।
समातुङ साकेला
हिजो 1 केजी लगेको आधी घन्टामै सकियो।
समातुङ साकेला
हो र?
खोल्ने समूह तपाईँले पनि सम्पर्क राखिदिनु
बदम पनि लान्दैछु आज, आज बदम लानु बदम।
बदमको त कामै छैन नि।
अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
सञ्जीव पङ्की भ्लग, यता पवन राई भ्लग,
यता काजु मास्टर भ्लग भन्दा पनि हुन्छ होइन?
किराँत साकेला समाज कुबिने दमखु
हामी फाइनली खोटाङका चर्चित भ्लगरहरू हो, तर
काजु मास्टर भ्लग
तयारी अवस्थामा रहनु पर्ने ढोल
काजु मास्टर भ्लग।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
बजाएर सहयोग गर्न हार्दिक अनुरोध गर्दछु।
परिवारले मात्रै हेर्छ, त्यो मजा आइरहेछ। दुईजना फेरि पत्रकार हो नि।
होइन? हामी दुईजना उहाँ भ्लगर हुनुभयो, म दाजु परेँ, यता काजु काजु।
दाजु चाहिँ त यता काजु ठिक हो, अहिले चाहिँ ठिक पऱ्यो।
सुरेन भाइसँग पनि भेट भइसकेको छ, हाम्रो रमाइलो भइरहेछ। अनि त्यस पछाडि एकछिन अब एकछिन भेट्छौँ। अनि उसले चाहिँ अहिले चिया खान जाऊँ दाइ, चिया खान जाऊँ भन्दै थियो, तर म चिया खान नखाने भनेको छु। सो त्यही नै हो, यो चाहिँ 41 लाखको चस्मा नि फेरि त्यसलाई मैले भन्न बिर्सेको रहेछु। त्यो दुर्गा प्रसादले भन्छ नि त्यो झुटो, उसले 45 लाखको चस्मा राजकुमारले दिएको भन्छ, तर राजकुमारले दिएको खास 41 लाखको चस्मा हो यो, त्यस्तो हो क्या। ल ठिक छ, यतातिर केटाहरू फोटो हेर्दैछ, फोटो खिच्दैछ। अब केटाहरूले क्यामेरा त मेरो क्यामेरा त यिनीहरूको जिम्मा हो क्या, अब सकियो। अब भाइहरू हो नदिउँ भने पनि होइन, केटा रिसाउला कि भन्ने छ, ल नि त भनेर फेरि फोचेर न आमा, ओइ यो के पोल्छ यस्तो गर्न, यस्तो क्या,
यस्तो क्या
ए यस्तो त नदेखाऊ है फेरि। यो चाहिँ के गरेको यस्तो, के को चिज? यहाँनिर चाहिँ हाम्रो दुईजना बहिनीहरूसँग भेट भइसक्यो। मैले बहिनी भने नि त होइन,
बहिनी नै हो।
अनि बहिनीहरू नै हो उनीहरू भनेको। खास त मेरो छोरीहरू उनीहरू त होइन, अब मेरो उमेरको हिसाबले गर्दाखेरि म त 40 वर्ष पुगिसकेँ नि त, त्यही हिसाबले त छोरीहरू हो। सो मेरो साथीहरू, अब मेरो केटाहरू चाहिँ यतातिरको केटीहरू चाहिँ माथि चिया कफी खाँदैछ अरे, मलाई पनि फोन गरेर बोलाइसकेको छ। सो म चाहिँ कफी खानुको लागि माथितिर जाँदैछु। अब कफी खाइसकेपछि हेरौँ यता झरिन्छ कि फेरि उभो गइन्छ कि कता के हुन्छ, ल हेर्दै गर्नु होला। आज चाहिँ धेरै क्लिपहरू पनि आइसक्यो होइन, यतातिर बहिनीलाई छोडिसकेको छु, माहौल यस्तै बनिरहेको छ। सो अब चाहिँ म चाहिँ यहाँबाट रत्नबारतिर निस्किँदैछु। हजुर ल के छ, सन्चै हो? ल ठिक छ हजुर, ल ठिक छ। त्यही नै हो, साकेला आज प्रतिज्ञा छ। अब धेरै आज कार्यक्रमहरू बाँकी नै छ, पानी पर्ने पर्ला जस्तो छ मौसम आकाशतिर हेर्दाखेरि, तर पानी चाहिँ पर्दैन कि भन्ने पनि लागिरहेको छ। जस मजा आइरहेको छ आउनु चाहिँ। अब चाहिँ म यहाँनिर फाइनल्ली कफी खाएर मात्रै यहाँ झर्छु कि अब उतै केही प्लानहरू बन्छ अहिलेसम्म थाहा छैन। सो अब म चाहिँ यहाँबाट कफी खानुको लागि चाहिँ हाम्रो जाने भनेको यहाँ माथि देखिरहेको ठाउँतिर जान्छौँ। आजको हाम्रो प्रवेशद्वार यतातिर छ होइन, बजार मान्छेको चहलपहल यति धेरै देख्न सक्छु तपाईँहरू। साथीहरू म चाहिँ साकेला हुँदै गरेको भन्दा अलिक माथितिर निस्किसकेको छु। यो उकालो बाटो पुरै यहाँबाट उकालो छ नि त बाटो होइन, स्यास्या भइरहेको छ यार। सो केटाहरूले चाहिँ माथितिर कफी खानु आउनु भन्दैछ, कफी अर्डर गर्नु लगाएको छु मैले चाहिँ, अनि जाँदैछु। यस्तो छ हाम्रो बाटो चाहिँ यताबाट हिँड्दाखेरि तपाईँको हेर्नु बिजोक भिरालो बाटो छ नि होइन, यताबाट पुरै घरहरू बनेर यस्तो डेन्जर छ नि, दार्जिलिङ सिक्किमतिरको जस्तो टाइपको देखिन्छ क्या। रत्नबार निस्किसकेको छु। यो हाम्रो रत्नबार भनेको चाहिँ मेन यतातिर पर्छ है। अब यहाँ बसेर चाहिँ एकछिन रेस्ट गर्ने भनेको पुरै सास बढेर पुरै स्यासा भइरहेको छु। अब साथीहरू चाहिँ यतातिर छ भन्ने कुरा छ, हेरौँ कहाँ छ, यतातिर छ कि छैन, छ भने त्यो बसेर चिया खाइदिने।
म त मऱ्यो आमामा। अनि के हो टोलीहरू एक्लै एक्लै आइदिने है। म चाहिँ सास बढ्यो है, बुढेसकाल लागेछ यो उकालोमा आउँदाखेरि सास बढ्यो। अब म चाहिँ लगभग 1 घन्टा जति रेस्ट गर्छु, अनि मात्रै म साथीहरूसँग बोल्छु गाइस। भर्खरै चाहिँ हामीले कफी खाइसक्यौँ। कफी चाहिँ यहाँनिर छ है, यस्तो खालको छ है कफी, यहाँनिर खाइसक्यौँ हामीले। अब हाम्रो परिले चाहिँ एक्लै चाउमिन खाँदैछ, दुईजनाले मिलेर हान्दाखेरि केही पनि देख्दैन सर, हेर्नुहोस् होइन।
कति गाह्रो छ हामीलाई हेर्नु, हामी हेरेर बसिरहेछौँ।
उनीहरू दुईजना एक्लै खायो, हामीलाई चाहिँ केही पनि किन्दैन उनीहरूले, ठिकै छ। हामी चाहिँ केही नखाने होइन, हामीलाई भोकै लागेको छैन भन्ने कुरा भइरहेछ। अनि हामीले चाहिँ यहाँ कसलाई वेटिङ गरिरहेको छौँ भन्दाखेरि हाम्रो सोलमाको एकजना फेरि अर्को साथीलाई पर्खिरहेको छौँ। सो रमाइलो भइरहेको छ। यहाँबाट पनि तपाईँहरू देख्न सक्नुहुन्छ साकेला भएको ठाउँ। यहाँबाट पनि तपाईँहरूलाई दामी भ्यू देखाइन्छ। एउटा पानी पर्ला पर्ला जस्तो पनि छ मौसम। साकेला यहाँ तल हुँदैछ कि यति बवाल साकेला हुँदैछ। तर हामी चाहिँ यहाँनिर खाजा खानको लागि बसिरहेको छौँ। यो चाहिँ हाम्रो रत्नपार पर्छ, हाम्रो बामराक जाने बाटो चाहिँ यहाँबाट यसरी जाने, मुढे उँभो जाने होइन। तल साकेला हेर्नुहोस्, साकेलाको भ्यू हेर्नुहोस्, यहाँबाट यस्तो बवाल छ, दामी छ है। मकै यहाँ फलिरहेको छ टन्नसँगले, बारीमा मकै मजाले। अनि तल चाहिँ साकेला नाचिरहेको छ हाम्रो खेल माथिको खेल मैदानमा। अनि हामी चाहिँ यहाँ बसेर खाजा खाइरहेको छौँ। हाम्रो टिम चाहिँ यतातिर हुन्छ भित्र चाहिँ। ल जाऊँ है अब। ल
जाउँ है आज हामी बाई बाई।
कसले के के गरेर यहाँ पनि हेर्न सकिन्छ नि हामी होइन, फेरि सिसी क्यामेरामा त्यस्तो छ। हाम्रो बाहिरको माहौल त्यस्तो छ, अहिलेसम्म रात परेको छैन।
सरिता ऊ जाने होला है, पवन सर खै बाइक तलै छ, एम सर उही होला।
खोइ म कता जाने, मेरो त तलै छ, म त हिँड्दै हो। म एकछिन यहाँ बुढो घर जानु त्यसमा छुट्टी त गरौँ है त।
ल उतै जाने हामी
ल हामी ल छुट्टीमै साथीभाइहरू सबैजना उँभोबाट छुटिसक्यो। अनि हामी दुईजना साथीभाइ चाहिँ फेरि हामी अहिलेको साथीभाइ होइन कि हामी एक कक्षादेखिको साथीभाइ हो। हामी चाहिँ एक कक्षाभन्दा पनि हामी त्योभन्दा पनि अझै तलको क्लासदेखिको साथी हौँ।
आउँदैछौँ है हजुर।
अनि हामी दुईजना चाहिँ अहिले हामी उता झर्दैछौँ, अरू चाहिँ सबै उँभो गइसक्यो। साकेला पनि अब लगभग लगभग साकेला गइँदैन नि होला आजको दिनमा। अब यतै रमाइलो गरिन्छ, के के गरिन्छ। अनि हाम्रो चाहिँ यहाँबाट फेरि माथि मुढेतिर पनि जाने भन्ने प्लान चाहिँ बनिरहेको छ, तर फिक्स छैन, जानु पनि सकिन्छ नजानु पनि सकिन्छ। अब किन नजानु सकिन्छ भन्दा रात पर्दै पनि गएको छ नि त, त्यो कारणले गर्दाखेरि अब अलिक बेलैमा जानु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब यतिखेर घडीमा चाहिँ हाम्रो 4:30 भइसकेको रहेछ गाइजहरू होइन। अहिले आजको साकेला चाहिँ हाम्रो सकिसकेको छ। सकिसक्यो भन्दा पनि त्यसलाई कार्यक्रम चाहिँ हुँदैछ, तर म चाहिँ अब धेरै बेर बसिनँ होइन, घर जानुपर्ने हुन्छ, किनभने घरमा चाहिँ कोही पनि छैन आज। सबैजना मेरो फ्यामिली चाहिँ यता आउनु भएको थियो, अनि त्यही भएर चाहिँ म घरतिर लाग्दैछु। एकछिन बस्यो, रमाइलो गरेँ, साथीहरूसँग पनि इन्जोय गरेँ, साकेला पनि हेऱ्यो होइन। साकेलाको क्लिप्सहरू पनि तपाईँले हेर्नुभयो होला। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। घर त अब यतै पनि घरै हो, तर हामी चाहिँ अब यहाँ बस्नुहुन प्रायः जसो गाउँमै बस्छौँ। अब यहाँ बस्नु भनेको चाहिँ अब यहाँ अलिक पछाडि मात्रै बस्छु भनेर बसेको पनि, त्यही भएर प्रायः गाउँको घरैतिर जान्छौँ। सो मजा आयो जस आजको साकेला हेऱ्यो होइन। जस मोज गरेँ, साथीहरूसँग रमाइलो भयो, भेटघाट भयो, साकेला नाचेको हेऱ्यो होइन। आज चाहिँ साकेला डान्स गरिएन, योभन्दा अलिक अगाडिको मेरो ब्लग तपाईँले हेर्नुभयो होला, त्यतिखेर साकेला डान्स गरेको म होइन। साकेला मलाई एक कोरो टाइपको मात्रै आउँछ डान्स साकेला नाच्नुको लागि खास चाहिँ, तर त्यो सिली टिप्नुहरू चाहिँ आउँदैन। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै thank you very much, धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ, मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि माया गरेर यहाँहरूको साथ सपोर्ट मलाई चाहिएको छ, माया गरेर सब्सक्राइब गरिदिनु होला होइन, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सकिन्छ भने अब सेयर पनि गरिदिनु होला। त्यति भन्दै फेरि अर्को अब हाम्रो नयाँ एपिसोड नयाँ भ्लग्समा फेरि हामी भेट्ने नै छौँ। Thank you for watching, see you next episode, see you next vlog, love you guys.